प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमणको तयारीमा छन्। चीनको कूटनीतिक नक्सा विवाद र राजदूतको विवादास्पद अभिव्यक्तिकै बीचमा प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणलाई अर्थपूर्ण रूपमा लिइएको छ। विगतमा पनि नेपाललाई सहयोग गर्ने प्रतिबद्धता जनाउँदै कार्यान्वयनमा उदासीन देखिँदै आएको चीनको व्यवहारलाई प्रधानमन्त्रीले कसरी सामना गर्लान् भन्ने प्रश्न पनि उठ्न थालेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यही भदौ 30 मा संयुक्त राष्ट्रसङ्घको 68औं महासभामा भाग लिन अमेरिका जाँदैछन्। प्रधानमन्त्री प्रचण्ड महासभापछि त्यतैबाट चीन भ्रमणमा जाने कार्यतालिका छ। प्रधानमन्त्री दाहाललाई नेपाल र छिमेकी राष्ट्रबीचको सम्बन्धलाई सन्तुलनमा राख्न राजनीतिक दल लगायत प्रतिनिधिहरूले सुझाव दिएका छन्। चीन भ्रमणमा हुँदा नेपालको चुच्चे नक्साको विषयमा कुरा उठाउन दलहरूले सुझाएका छन्। प्रधानमन्त्री दाहालको चीन भ्रमणका क्रममा कृषि विकासदेखि उत्तरी नाका खोल्ने र सडक विस्तारसम्मका एजेन्डा लैजाने परराष्ट्र मन्त्रालयको तयारी छ।
अहिलेको सन्दर्भमा युनाइटेड नेसन्समा या चीन भ्रमणका सम्बन्धमा पनि भ्रमणको बेला गर्नुपर्ने आवश्यक तयारी, राख्नुपर्ने प्रस्ताव, अपनाउनु पर्ने सावधानी र गर्नुपर्ने कामका बारेमा महत्त्वपूर्ण सुझाव र सल्लाह दिनुभएको छ। उहाँहरूले दिनुभएको सल्लाह सुझावलाई सरकारले अत्यन्त महत्त्वपूर्ण रूपमा लिएको छ।
चिनिया राष्ट्रपति सी जिनपिङ दुई दिने राजकीय भ्रमणमा 2076 असोज 25 गते 23 वर्षपछि नेपाल आएका थिए। सो भ्रमणका क्रममा दुई देशबीच 20वटा सहमति तथा सम्झौता भएका थिए। नेपालको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र चीनको यातायात मन्त्रालय बीच नेपाल चीन सीमापार रेलवे परियोजना सम्भाव्यता अध्ययन गर्ने सम्झौता सो क्रममा भएको थियो। यो बाहेक नेपालको गृह मन्त्रालय र चीनको आपतकालीन व्यवस्था मन्त्रालय बीच विपद जोखिम न्यूनीकरण तथा आपतकालीन प्रतिक्रिया सम्बन्धमा सम्झौता, व्यापारमा संयुक्त कार्य समूहको स्थापनाका विषयमा नेपालको उद्योग वाणिज्य र आपूर्ति मन्त्रालय र चीनको वाणिज्य मन्त्रालय बीच सम्झौता, नेपालको अर्थ मन्त्रालय र चीनको अन्तर्राष्ट्रिय विकास समन्वय एजेन्सी बीच सुरुङ निर्माणमा सहकार्य सम्बन्धमा पनि सम्झौता भएको थियो। तर यी सम्झौता सम्झौतामै सीमित भएका छन्। चीनले नेपाललाई सहयोग गर्ने प्रतिबद्धता जनाए पनि कार्यान्वयनमा भने उदासीन देखिँदै आएको छ।
उहाँहरूले आफ्नो चाहिँ चाइनाले के चाहिँ प्रतिबद्धता जनाएको छ त, विगतमा के प्रतिबद्धता जनाएको छ, के केमा सहमति गरेका छ, ती सहमति गरिएका परियोजनाहरू जो कार्यान्वयनमा आजसम्म जान सकेका छैनन् त्यो पनि त उहाँहरूले गरेर देखाउनु पर्छ नि त।
उत्तरी छिमेकी चीनले नेपालमा थालेको आयोजनाको काम समेत सुस्त गतिमा हुने गरेका छन्। निर्माण सम्झौता भएका सडक, जलविद्युत लगायतका कैयौं आयोजना त सुरु नै भएका छैनन्। नेपालमा चीनले साना ठुला गरी झन्डै 2 दर्जन आयोजनाहरूमा लगानी गर्ने सम्झौता गरेको छ। सम्झौता भइसकेका केही सडक तथा पुलसहित 1 दर्जन आयोजना त कागजमा मात्रै सीमित छन्। जलविद्युत लगायतका बहुउद्देश्य आयोजनामा पनि खासै प्रगति देखिँदैन। तर चिनिया पक्षले यसप्रति किन चासो देखाएको छैन भन्ने प्रश्न उठ्ने गरेको छ। लगानी र अनुदानका आयोजनाहरू मात्रै होइन, चीनले ठेक्का पाएका ठूला आयोजनाहरूको प्रगति समेत सन्तोषजनक छैन। यस्तो अवस्थामा परराष्ट्र मामिलाका जानकारहरू भने प्रधानमन्त्रीले आफ्नो चीन भ्रमणमा समानताका हैसियतले आफ्ना एजेन्डाहरू राख्न सक्नुपर्ने सुझाव दिन्छन्।
योभन्दा धेरै गरिब थियो विश्वेश्वर प्रसाद कोइरालाले चीनको भ्रमण गर्दाखेरिमा 2016 सालमा, 17 सालमा। त्यो बेलामा त त्यो ठुल्ठुला के अरे निर्णयहरू भए त, सगरमाथा हाम्रो हो भन्ने स्थापित भयो, चीन र नेपालको बिचमा शान्ति तथा मैत्री सन्धि चाहिँ नि भयो। त्योभन्दा त अहिले नेपाल जस्तै भए पनि अलि धनी भएको छ नि। गरिब देश हुँदैमा अब अरूबाट हेपिनुपर्छ भन्ने कुरा छैन। आफ्नो स्वाभिमान र आफ्नो स्वविवेकले राष्ट्र निर्माणको काममा गर्ने हो भने सबैले हामीलाई आदर गर्छन्।
भर्खरै चीनले जारी गरेको नयाँ नक्सामा नेपालको पुरानो नै नक्सा जारी गरेर नेपालप्रति थप हेपा प्रवृत्ति देखाएको छ। चीनको नक्सा विवाद र चिनिया राजदूतको विवादास्पद अभिव्यक्तिकै बीचमा नेपालका प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण अर्थपूर्ण तरिकाले हेरिएको छ। छिमेकी राष्ट्रहरूसँगको सम्बन्धलाई सन्तुलित राख्दै समानताका आधारमा आफ्ना एजेन्डा राखेर कार्यान्वयनको मार्ग प्रशस्त गर्नेतर्फ प्रधानमन्त्रीको भ्रमण केन्द्रित हुन आवश्यक छ।